त्यो दुईजना गोप्य नेताहरूको गोप्य समझदारीपछि लिपुलेकसम्मको जमिन भारतलाई सुम्पने चाहिँ प्रपञ्च गर्यो। त्यो भएपछि मैले व्हिप नागेर एगेन्स्टमा भोट हालेँ। लिपुलेक इम्पोर्टेन्ट भएकोले हामी त्यहाँ बसेको, हामीलाई केही वर्ष बस्न देऊ भनेर चिठी लेख्यो। त्यो बेला चाहिँ म पनि सांसद थिएँ। मदन भण्डारीको नेतृत्वमा हामीले 8 घन्टा नारा लगाएको संसदमा, देश मिच्न दिँदैनौ, संविधान मिच्न दिँदैनौ भनेर।
हजुर हजुर। लिपुलेक फिर्ताको विषयमा चीनले इन्डियालाई विश्वासमा लिनुपर्ने नेपाललाई जवाफ फर्काउनुको संकेत के हो? लिपुलेक फिर्ता ल्याउने आधार र बाटो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले बेवास्ता गर्नुको कारण, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुर परराष्ट्रविद पनि, थुप्रै पुस्तक पनि लेख्नुभएको छ, रुसका लागि पूर्व राजदूत पनि, नेपाल भूमिको सम्बन्धमा पनि राम्रो अध्ययन ज्ञान राख्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एससीओ शिखर सम्मेलनको क्रममा लिपुलेकको विषय उठाएको कुरा, चीन र इन्डियाले जो लिपुलेकमा व्यापारिक सम्झौता गर्यो त्यसको विषयमा आपत्ति पनि जनाउनु भएको छ र चीनसँग यो विषयमा जवाफ मागेको कुरा आएको छ र चीनले जवाफको क्रममा चाहिँ लिपुलेक फिर्ताका लागि अरू कसैलाई गुहार्नुभन्दा इन्डियालाई नै विश्वासमा लिनुपर्छ भनेर चिनिया राष्ट्रपति सी जिनपिङले जवाफ दिएको कुरा सञ्चार माध्यममा आएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई कसरी हेर्ने र लिपुलेकको विषयमा जो विवाद आयो, चीनको जो जवाफ आयो, यसलाई कसरी हेर्न सकिन्छ?
सबभन्दा पहिले त ओलीको द्विपक्षीय चीन भ्रमण होइन, यो सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा नेपालले डायलग पार्टनरको भए पनि अहिलेसम्म डायलग पार्टनर, अब यसलाई चाहिँ नि अब्जर्भर र चाहिँ नि फुल मेम्बर बनाऊ भनेर नेपालको आग्रह छ। त्यो अब अपग्रेड गर्ला कि भन्ने आशा छ, नभए चाहिँ डायलग पार्टनरलाई विशेष अतिथि बनाएर बोल्न लाउने थिएन। यसैले उहाँको यो भ्रमण एससिओ सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेको संसारको सबभन्दा ठुलो ल्यान्ड मास भएको युरोप र एसिया जोडिने, युरेसिया भन्छ, युरोप युरेसिया सबभन्दा ठुलो ल्यान्ड मास भएको क्षेत्रीय सङ्गठन, सबभन्दा धेरै पपुलेसन भएको इन्डिया, चाइना र चाहिँ नि रुस पनि जोडिएको भन्नाले यो यसैले यसको शिखर सम्मेलन महत्त्वपूर्ण। यसको 25वां हिरक जयन्ती पनि हो यसपालि 2001मा स्थापना भयो।
हजुर हजुर।
2016देखि नेपाल चाहिँ यो डायलग पार्टनर भएर संलग्न भएको र सचिव स्तरमा, एम्बेसडर स्तरमा मात्र भाग लिएकोमा यसपालि अपग्रेड भएको छ हाम्रो पनि सहभागिता प्राइम मिनिस्टर लेभलको। यसैले क्षेत्रीय सङ्गठन हाम्रो लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि एकैपटक पुटिन, सी जिनपिङ र चाहिँ मोदीसँग भेट हुँदैछ। मोदीले अलग बाइल्याटरल कुरा गरेन, भेट भयो, भेटवार्ता भएन।
हजुर हजुर,
भेट र भेटवार्तामा फरक छ।
फरक छ।
अब भियतनामसँग भेटवार्ता भयो, लाओससँग, कम्बोडियासँग, तर भेट मात्र भयो। पार्टीमा डिनर दिँदा, रिसेप्सन दिँदाखेरि हात मिलाउने काम चाहिँ भयो। सी जिनपिङले भेट्यो, त्यसैले त्यहाँ कुरा राख्यो नेपालले, हाम्रो भूमिमा तपाईँहरूको सम्झौता हाम्रो सहमति बिना भएको ठिक भएन भनेर। र तपाईँले अघि प्रश्नमै भन्नुभयो, सी जिनपिङले भन्नुभयो भारतसितै सहमति जनाउनुहोस्, तपाईँहरूको चाहिँ नि सीमा विवाद त भारतसँग हो, हाम्रो त तपाईँहरूको भूमिमाथि हाम्रो आँखा पर्या होइन, हामीले बाटो मात्र खोज्या हो। त्यो बाटो त किन भन्दाखेरि पहिले पनि हामीले बाटो युज गरिसकेको र पहिले यो जुगौँ जुगदेखि तीर्थयात्रीहरू हिँड्ने बाटो हो त्यो ठाउँ। यसैले हामीले त तीर्थयात्रीहरू जाने र व्यापार गर्ने बाटो खोजेको, किनकि चाइना भने सी जिनपिङको र डेङ साओपीदेखिको मार्केट ओरिएन्टेड इकोनोमी चलाएको हो।
हजुर हजुर।
संसारको सबभन्दा धेरै अरबपतिहरू भएको देश, उनीहरूले कसरी नाफा कमाउने जानेको छ
त्यसको अर्थ चाहिँ त्यो भूमि इन्डियाले आफ्नो हो भनेर दाबी गरेको छ। हामीले इन्डियासँग उनीहरूले आफ्नो भूमि दाबी गरेको हुनाले व्यापारिक सम्झौता गरेको हो। हामीसँग तपाईहरूको चाहिने विवादको विषय होइन, यो इन्डियासँगै मिलाउनुहोस्।
मिलाउनुहोस्। हामी चाहिँ तपाईँहरूको पोजिसन थाहा छ, हामी तपाईँहरूको उसलाई सम्मान गर्छौँ, स्ट्यान्डलाई। तपाईँहरूको भूमिको हाम्रो दाबी नै छैन, हाम्रो भूमिमा हाम्रो आँखा गाडेकै छैनौँ भने यो तपाईँ सब सुनाउनुहोस्, हामीलाई चाहिँ अलग न्युट्रल राख्नुहोस् भने। अब पहिले पहिले भए साथ दिन्थ्यो, साथ दिनु नसकेका चाहिँ हो।
हजुर हजुर।
त्यो त्यहाँनिर चाहिँ अलि फरक छ। अब किन भन्दाखेरि अब तिन चार कारणले त्यस्तो चाहिँ उसले गर्यो। एउटा कारण किन गर्यो भन्दाखेरि अहिले चिनको अमेरिकासँग द्वन्द्व छ, मुख्य कम्पिटिसन, मुख्य प्रतिद्वन्द्विता। अनि अमेरिकासँग द्वन्द्व भएको बेला अर्को वारको फ्रन्ट त खोल्न चाहँदैन नि प्र्याग्मेटिक पोलिटिसियनहरूले, सी जिनपिङले। उसले के गर्यो भन्दाखेरि मुख्य दुश्मनी, मुख्य द्वन्द्व, मुख्य चाहिँ नि ट्यारिफ वार बेरी राखेको इन्डियाले पनि अमेरिकासँग, चाइनाले पनि अमेरिकासँग भएको हुनाले र चिनले अमेरिकासँग चाहिँ नि द्वन्द्व पर्या भएला इन्डियासँग द्वन्द्व बढाउन चाहेन। उसले चाहिँ नि अमेरिकालाई मुख्य दुश्मन मान्नेले इन्डियालाई आफ्नो पक्षमा तान्ने, नभए न्युट्रल राख्ने, सी जिनपिङको त्यो प्र्याग्मेटिक डिप्लोमेसी भयो। र ट्यारिफको त अस्त्र युज गरिरहेको छ चीन विरोधमा पनि, इन्डिया विरोधमा पनि। रुससँग तेल लियो भनेर 25% इन्डियालाई लगाएको 25% पेनाल्टी उसले दण्ड गरेको इन्डियालाई। त्यसो भएपछि जोसँग अब कमन दण्ड त अमेरिकासँग पर्यो नि, इन्डियाको पनि चाइनाको पनि। यसैले दुईवटा अहिले मिल्नुको कारण यो ट्यारिफ वारको मार खोक भोगेकाहरूको एकबद्धता हो यिनीहरूको युनिटी कारण रुससँग पनि एउटा त्यो कारण।
इन्डिया र चीन अहिले मिल्नुको मुख्य कारण पनि रुससँग पनि।
दोस्रो कारण के छ भन्दाखेरि नेपालको भू राजनीतिक महत्त्व बढ्यो, किनकि नेपालमा एमसिसी सहमति गरेपछि र अरू सबै एड क्यान्सल गर्यो, शिक्षाको, स्वास्थ्यको, क्लाइमेट चेन्ज एड्रेस गर्ने कुराहरू, तर एमसिसी मात्र कन्टिन्यू गर्यो अमेरिकाले। त्यो भनेको स्ट्राटेजिक इम्पोर्टेन्टवाला हो, किनकि नेपालको बिजुली उत्तरतर्फ जान नदिने, दक्षिणतर्फ जान दिने, ट्रान्समिसन लाइन बनाउने एमसिसीको। दोस्रो ठुलो सडक बनाउने, त्यो सडक नौ सडक तर प्लेन पनि ल्यान्ड गर्न सक्ने। अब भन्दाखेरि त्यो त्यसैले north oriented economic development, north oriented electric line transmission line होइन, साउथ ओरिएन्टेड हो भनेर बङ्गलादेश जानुबाट हामी सहयोग गर्छौँ, इन्डिया जान सहयोग गर्छौँ भनेर गरे हो। त्यसको मतलब चाइना विरोधी हो। नेपालको भित्री चाइना गइदियो भने उनीहरूलाई इन्डियालाई पनि पिर, अमेरिकालाई पनि पिर रहेछ।
यो लिपुलेकको विषयमा आम नेपाली नागरिकलाई प्रष्ट जानकारी गराउँ। अहिले यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। लिपुलेकमा इन्डिया र चीनले व्यापारिक सम्झौता गरिसकेपछि यो एससीओ शिखर सम्मेलनमा सहभागी हुँदै गर्दा जो लिपुलेकको विषय अहिले चौतर्फी चर्चाको विषय बनेको छ, नेपालतर्फबाट पनि त्यतिकै सञ्चार माध्यममा यसै सम्बन्धी समाचारहरू प्रकाशित प्रसारित भइरहेका छन् र लिपुलेकको विषय चाहिँ मुख्य प्राथमिकताको विषय बडो संवेदनशीलका साथ चाहिँ नै यो सरकारले, ओली सरकारले उठाइरहेको छ। सीले पनि जवाफ दिएका छन् भने जो कोणबाट उठान भइरहेको छ, खास गरी यो अलिकति राष्ट्रवादको नाममा जोसँग यो विषय उठान गर्नुपर्थ्यो त्यो विषय चाहिँ उठान भएको छैन, खास गरी इन्डियासँग। यो जुन तवरले चीनमा गएर जुन प्रकारको हल्लाहरू भइरहेको छ, यो एउटा हल्लाको विषय नेपाली जनतालाई भ्रम फैलाउनको निमित्त मात्र यो विषयहरू उठान भइरहेका छन्। किनभने सीले पनि त जवाफ दिइसके, हामीसँगको विवाद होइन, भूमि हामीले दाबी गरेका छैनौँ भनेको ओलीले गलत ठाउँमा गएर यो विषय उठान गरे अथवा कसरी हेर्ने यो?
यो बाटोको सम्झौता गरेपछि नेपालको भूमिमा नेपालको स्वीकृति नलिकन, नेपालको सहमति नलिकन इन्डियासँग चाइनाले बाटोको सम्झौता गर्नु भने उनीहरूले पनि अर्घेली गरे हो। एक दोस्रो कुरा के हो भने बाटो माग्यो भने त इन्डिया चाइना नेपाल त्रिपक्षीय चाहिँ नि वार्ता गरिकन चाहिँ नि हाम्रो ओनरसिप लाल पूर्जा लिपुलेकको त्यो प्यासेजको हाम्रो हुने गरिकन हामी बाटो दिन्थ्यौँ नि। तर चाहिँ नेपाललाई नसोधिकन गरेको चाहिँ नि एउटा ठुलो गल्ती नै गरे हो चिनले पनि, त्यसैले त्यहाँ उठाउनु पर्ने नै थियो।
तर यो विषयमा अलिकति हामीले हजुर हजुर
दोस्रो त्यति मात्र होइन, त्यति होइन, लिम्पियाधुरासम्म चिनको पनि बोर्डर हो नि, मिटिङ पोइन्ट हो नि। के म प्रश्न गर्न चाहन्छु चिनलाई कि तिमीले चाहिँ अब लिम्पियाधुराको दाबी छोड्या हो, त्यत्रो भूभाग त उसको पनि लस हुने हो नि। त्यसैले उसले भूमि सम्बन्धी कुरा होइन, लिपुलेकमा चाहिँ इन्डियन आर्मी आएर बसेको छ, वर्षौँदेखि गरेको छ, त्यो भूमि उसको कब्जामा छ, नक्सा तिमीहरूले निकाल्यो, तर चाहिँ के छ भन्दाखेरि त्यसको कार्यान्वयन भएको छैन। नेपालको अब त्यो इन्डियन फौजलाई त्यहाँबाट हटाएको छैन। त्यसो भएपछि त्यो बाटो आउट जाउट गर्न त इन्डियासँगै एग्रिमेन्ट गर्नुपर्ने अवस्था आयो भनेर उसले चाहिँ नि के छ भन्दाखेरि त्यो नक्सा निकाल्यो, नक्साको किताब बाँडेन, नक्सा निकाल्यो, युएनलाई अहिले हामीले दर्ता गर्न पठाएको थियौँ भन्यो, नक्सा अहिले पछि आएर भन्यो, त्यो त चाइनालाई पनि पठाउनु पर्थ्यो र त्यो किताब त छापेर संसारभरि डिस्ट्रिब्युट गर्नु पर्थ्यो, त्यो चाहिँ गरेन।
गर्न सकेन नि त नेपाल सरकारले।
हो, नेपालकै कमजोरी, तिनवटा कमजोरीले गर्दाखेरि यो नहुने पर्ने कुरा भयो। एउटा कमजोरी चाहिँ नि आर्मी इन्डियन चेकपोस्टलाई त्यहाँबाट हटाउन नसक्नु। दोस्रो चाहिँ कमजोरी भनेको चाहिँ के छ भन्दाखेरि नेपालले इन्डियन आर्मी हटाउन नसक्नुको साथसाथै उसले चाहिँ नि नेपालको इफेक्टिभ चाहिँ कन्ट्रोल त्यहाँ हुन नसकेको। प्राइम मिनिस्टरै अहिलेसम्म गएको छैन लिम्पियाधुरा, नेपालकै प्राइम मिनिस्टर भन्दाखेरि अब त्यसैले अब इन्डियाले त्यो ठाउँ कब्जा गरेको तिनवटा कारणले बसेको छोड्न नचाहे।
हजुर हजुर
एउटा कारण चाहिँ त्यो लिपुलेकबाट यस्तो चाइनालाई वाच गर्ने ठाउँ थियो, उसको एक्टिभिटी कहाँ छ, माथि ब्यारेक पनि छ, हेर्ने वाच गर्ने ठाउँ। अनि त्यो यस्तो सजिलो प्यासेज छ, त्यहाँबाट ओर्लेपछि दिल्लीसम्म खरखर खरखर हिँड्न सक्ने चाइनिज आर्मी। यसैले उसलाई छेक्ने, टु वाच, उसलाई हेर्ने, उसलाई छेक्ने, स्ट्राटेजिक इम्पोर्टेन्ट, रणनीतिक महत्त्वको ठाउँ भएको हुनाले नछोडेको एक। अरू दोस्रो कारण के भन्दाखेरि लिपुलेक भएर कैलाश मानसरोवर जाने, सेन्ट्रल एसिया जाने र रसियासम्म जाने बाटो हुन सक्ने, बाटोको स्वार्थ। तेस्रो स्वार्थ के हो भन्दाखेरि हाइड्रोलोजी अनुसार त नेपालकै हो, किनकि मूल पानी त लिम्पियाधुराबाटै बग्या हो। तर तुरतुरे त्यो लिपुलेकबाट निस्केको पानीलाई चाहिँ नि काली भनेर मन्दिर बनाएर इन्डियाले नक्कली काली नदी देखाएको छ मुहान। त्यो किन गरेको भन्दाखेरि पानीको धेरै भाग चाहिँ नि आफूले कब्जा गर्नुलाई, किनकि सबभन्दा मूल धारै चाहिँ मेरो सिमाना हो, भित्र पर्छ भनेपछि त्यहाँ प्रोजेक्ट पनि बनाउन पायो, हाइड्रोको पानी पनि चाहिँ सोर्न पायो, पर्सेन्टेज अफ वाटर हाम्रो बढी भयो। यसैले 1910देखि 20सम्म युपीमा र दिल्लीसम्म त्यो अनिकाल सुक्खा परेको थियो। त्यो बेला ब्रिटिस इन्डियाले नेपाललाई प्रपोज गर्यो कि शारदामा, काली नदीलाई तल शारदा भन्छ, हामीलाई ड्याम बनाउनु दियो पानी लानुलाई हो। नेपालमाथि त्यो बेला मै गएर हेरेको छु, त्यो बेला शारदा बराज बिहारमा बिचमा नेपाल र इन्डियाको झन्डा राखेको थियो र आधा आधा चाहिँ नि गेटहरू आफ्नो कन्ट्रोलमा थियो र आम्दानी पनि नेपालले उठाइरहेको थियो भने अहिले चाहिँ त त्यो बिचको नेपालले इन्डियाको झन्डा हटाएर यता पुरै टनकपुर ब्यारेजलाई आफ्नो बनाएर हामीलाई त 2 देखि 3% मात्र पानी दिएको छ, अरू त 98% त सोरेर उसले लगाएको छ। तर पनि 1920मा बनेको त्यो जीर्ण हुन थालेपछि अब जिरेर भत्क्यो भने के गर्ने, आफ्नो पानी सोर्ने त फेरि ऊ गर्ला।
नेपालले फेरि बनाउनु नदिएला कि पानी चाहिँ नेपालतिर बग्ला भनेर उसले के गर्यो भन्दाखेरि नेपालमा जनआन्दोलन चल्या बेला टनकपुरमा रातारात चाहिँ बाँध बनाउन थाल्यो। तर अब इन्डियातिर बाँध बनायो, बिचमा बाँध बनाउन कोसिस गर्यो, तर नेपालतिर पनि लेफ्ट एफ्लक्स बन्द, बायाँ बाँध नबनाइकन पानी भनेको ठाउँमा जाने भएन। त्यसैले गिर्जाबाउ इन्डिया बोलाएर उसलाई चाहिँ नि टनकपुर सहमति भनेर गरायो। सन्धि भन्यो भने दुई तिहाईले अनुमोदन गर्नुपर्ने भयो, अनि छल्नलाई संसदको दुई तिहाई छल्नलाई अनुमोदन गर्नुपर्ने गर्यो। त्यो बेला चाहिँ म पनि सांसद थिएँ, मदन भण्डारीको नेतृत्वमा हामीले 8 घन्टा नारा लगाएको संसदमा, देश मिच्न दिँदैनौँ, संविधान मिच्न दिँदैनौँ भनेर भने अब त्यो भूमि हाम्रै हो भनेर मलाई फिल्डमा हेर्न पठायो।
हजुर हजुर।
त्यहाँ हेरेँ, मैले हेरेँ कि लेफ्ट एफ्लक्स बन्द नबनाइकन भनेको ठाउँमा पानी जाँदैन। शारदा क्यानल थोत्रो हुन थालिसकेको थियो, त्यसैले उसले अर्को विकल्प खोज्यो माथि ड्याम बनाउने। अनि नेपालले अनुमोदन नगर्ने भयो। एक त उसले चाहिँ नारा लगायो मदन भण्डारीको, मदन भण्डारी बाँच्या भए त्यो पासै हुन दिने थिएन महाकाली सन्धि। पछि के भयो भन्दाखेरि त्यो टनकपुरको अनुमोदन नहुने भयो। किन भन्दाखेरि उसँग गोप्य कुरा गर्यो मदन भण्डारीले गणेशमानसँग, गणेशमान सिंहसँग कुरा गरेपछि ए गणेशमानजी, त्यो त टनकपुर त नेपालको बाँध नबनाइकन पानी जाँदैन, त्यो नेपालको पानी सोर्नलाई गरे हो, यो चाहिँ नि जलस्रोत सम्बन्धी पानीको बाँडफाँड सम्झौता हो, त्यो जलस्रोत सम्बन्धी पानीको बाँडफाँड सम्बन्धी प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी सम्झौता दुईटै बहुमत चाहिन्छ नि, त्यसै दिनु त मिल्दैन, यो सन्धि नै हो भनेपछि उसले हो भनेर त्यो दुईजना गोप्य नेताहरूको गोप्य समझदारीपछि चिठी लेख्यो पार्लियामेन्टको उसलाई, सरकारको प्रमुखलाई गणेशमानले दुई तिहाई नै चाहिन्छ भनेर। त्यसलाई त्यो चिठीलाई पपुलर शब्दमा लेटर बम भन्छ,
ए अह,
लेटर बम। त्यो त त्यसैले अब त्यो लेटर बममा आएपछि त्यो बराल आयोग बनाएर त्यो दुई तिहाई नचाहिने भनेर फाल्टु कुरा गरे पनि सर्वोच्चले पनि दुई तिहाई नै चाहिन्छ भनिदियो, सन्धि नै हो।
लेटर बम।
त्यसैले यसले गर्दाखेरि त्यो अनुमोदन हुन नसक्ने भएपछि जाल अर्को फाल्यो। त्यसमा माथि चाहिँ फेरि पञ्चेश्वरमा चाहिँ ड्याम बनाउने, पानी जम्मा गर्ने र चाहिँ महाकाली एकीकृत सन्धि, टनकपुरलाई भित्राएर सारलालाई पनि भित्राएर पञ्चेश्वरसम्मको चाहिँ प्रोजेक्ट बनाउने अनि पानी सोर्ने, बिजुली चाहिँ निकाल्ने, दुईतिरै पावर हाउस बनाउने, यस्तो चाहिँ गर्यो। र त्यो बेला चाहिँ सबभन्दा नहुने काम चाहिँ एमालेका नेताहरूले के गरेका थिए भन्दाखेरि एउटा जाली शब्द सेन्टेन्स आएको थियो महाकाली सन्धिमा, अधिकांश भाग सीमा नदी भनेर।
अधिकांश भाग सीमा नदी।
भाग सीमा नदी भनेको तपाईँको सबै शरीर मेरो, मुटु एउटा अर्काको भन्यो भने के हुन्छ?
अह,
अधिकांश भाग मेरो हो। त्यो भनेको लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन भारतलाई सुम्पने चाहिँ प्रपञ्च गर्यो। त्यो भएपछि मैले व्हिप नागेर एगेन्स्टमा भोट हालेँ, पद्मरत्नले एगेन्स्टमा भोट हाल्यो, मोहनचन्द्र अधिकारीले एगेन्स्टमा भोट हाल्यो, तिनजना एमालेको सांसद हामी व्हिप नाग्ने। अर्को चाहिँ परिथापाहरू, नारायणमान बिजुक्छेहरू, लीलामणिहरू, यिनीहरूले पनि एगेन्स्टमा भोट हाल्यो त्यो बेला भने अब 17जना जति हामी पुगेका थियौँ। तर त्यो वामदेवहरू यिनीहरूले चाहिँ नि तटस्थ बसिदियो, भोट कतैतिर नहाल्ने भनेर, अनि सजिलोसँग पास गर्यो महाकाली सन्धि। विपक्षमै गरे भए हुन्थ्यो नि, दुई तिहाई पुग्दैन थियो। त्यहाँनिर अब अनेक चलखेल भएको छ त्यो बेला
धेरै चलखेल र जालझेल भयो त्यहाँ।
हो। तर चाहिँ पनि अब त्यो गल्ती गरेको थियो, सच्याउने त अधिकार छ नि। पछि चाहिँ नि ओलीहरूले चुच्चे नक्सा निकाल्यो संसदको बहुमतबाट, सर्वसम्मतिबाट, त्यो चाहिँ करेक्सन गरे हो। अब एक टुक्रा इन्डियालाई सुम्पने भन्ने कुरा अधिकांश भाग होइन, सम्पूर्ण भागै चाहिँ महाकाली हाम्रो हो भनेर चुच्चे नक्सा निकालेको, त्यो correction of mistake blunder during Mahakali treaty महाकाली सन्धि बेलाको ब्लन्डरलाई सच्याएको हो, सच्याउने अधिकार छ। अझ फेरि सच्याउनु पर्ने दिन पनि आउँदैछ। तिमीहरूले किताब निकाल्यो किन डिस्ट्रिब्युट गरेनौ भनेर
त्यो चाहिँ समस्या भयो त्यहाँ, अलि रहस्यमय भयो नि त। फेरि नक्सा छापियो तर सम्बन्धित निकायमा पठाउनु पर्ने, पुस्तकमा छाप्नु पर्ने त्यो भने गर्न सकेन फेरि।
भने। अब हाम्रो के छ भन्दा किन वार्ता किन फेरि इन्डियाले घरिघरि कुरा समिति बनाउँछ भन्छ, कुरा किन गर्दैन भन्दाखेरि प्रमाणै छैन इन्डियासँग, हामीसँग प्रमाण छ। 5वटा मुख्य प्रमाण भन्छु म। नम्बर 1 चाहिँ प्रमाण सुगौली सन्धिको धारा 5। त्यसले के भन्छ भन्दाखेरि महाकाली पारी, महाकाली नदी, काली नदी पारीको दाबी नेपालले छोड्छ र पारी सम्पर्क गर्ने छैन भन्ने छ। त्यसलाई सीमा नदी त्यसलाई पार्यो धारा 5 अनुसार। दोस्रो कुरो के छ भन्दाखेरि सुगौली सन्धिदेखि 1947 सम्मको ब्रिटिस इन्डियाको नक्साहरूमा चुचे नक्सै छ। नगेन्द्र प्रसाद रिजाल जस्तो कमजोर मान्छे भएको बेला नापी विभागको मान्छेलाई हात लिएर त्यो बेला मात्र बुच्चे नक्सा निकाल्यो। यसैले तर पुरानो हिस्टोरिकल म्यापहरू कार्टोग्राफी अनुसार नेपालको हो भन्ने साबित हुन्छ। सुगौली सन्धिपछि त अर्को नयाँ बोर्डर एग्रिमेन्ट भएको छैन, भएको छ। जङ्गबहादुरले मिटिनी गर्दाखेरि इन्डियामा सिपाही विद्रोह हुँदा फौज लिएर दबाउन गएको ब्रिटिसको पक्षमा उसले चाहिँ खुसी भएर के माग्छौ भन्दाखेरि 4वटा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्तामा माग्यो नयाँ मुलुक। अब राणाको जङ्गबहादुर जस्तोले सिमाना बढाउने काम गर्यो, सिमाना गुमाउने काम गर्ने गल्ती गर्नेहरू त भयो नि। अहिलेसम्म चुप लाएर बस्ने, कार्यान्वयन नगर्ने, फिर्ता लिनको लागि लागि पर्नुपर्ने नगर्ने, त्यति मात्र होइन, त्यो त राजा महेन्द्रकै पालादेखि चाहिँ नि कमजोरी नेपालले देखाएको थियो। किन भन्दाखेरि 60 अब मातृकाको पालामा 51 52मा चाहिँ इन्डियन मिलिट्री मिसन आयो, इन्डियन चेकपोस्टहरू 18वटा उत्तरी सिमानामा बस्यो। 17वटा ठाउँबाट 1969मा हटायो नेपालले फर्क भनेर, तर लिपुलेकबाट फर्केन। अनि मैले ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी किन चाहिँ नफर्किएको भने, मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट फर्केन नि सरकार भन्दाखेरि कति चिराउने, चुप लाग, मलाई चिठी लेखेर त्यहाँ बस्न दियो अहिले भनेको छ, मैले केही समयलाई बस्न दिया हो भन्यो। त्यो अनि पछि भेषबहादुरलाई सोधेँ, ए भेषबहादुरजी तपाईँ पनि दरबारसँग पनि राम्रो सम्बन्ध भएको मान्छे, किन चाहिँ नि त्यहाँबाट फर्किएन भन्दाखेरि राजाले, मैले पनि सोधेको, राजाले भन्यो 62को वारमा इन्डियाले चाइनाको झापट खाएर बहादुरीकै साथ पछि हट गया भनेर फर्काउनु पर्यो भने त्यो चाइनालाई वाच गर्न र चाहिँ नि छेक्ने ठाउँ लिपुलेक इम्पोर्टेन्ट भएकोले हामी त्यहाँ बसेको हो, हामीलाई केही वर्ष बस्न देऊ भनेर चिठी लेख्यो। र मैले चाहिँ नि अहिले इन्डिया र चाइना वार भएको बेला त्यहाँबाट फर्कायो भन्यो भने चाइनालाई सपोर्ट गरे ठहर छ इन्डियाको आँखामा, त्यसैले केही समय बस्न दिया हो भन्यो। म के भन्छु भने तपाईँको मिडियाबाट राइट टु इन्फर्मेसन, सूचित हुने जनताको अधिकार अन्तर्गत राजालाई इन्डियाले लेखेको चिठी सार्वजनिक गर। नेपालको नभएको भए नेपालको राजाको अनुमति किन मागेर चिठी लेख्थ्यो? त्यो नै एउटा थप प्रमाण हो
त्यो चिठी तपाईँलाई के लाग्छ, त्यो कसले गायब गर्यो, लुकायो अथवा के भयो, किन सार्वजनिक?
कि उसले बक्सा लिएर राजा गया हुनुपर्छ, नागार्जुनबाट ल्याउनुपर्छ कि
त्यो लाल बाकस भन्ने, लाल बाकस
लाल बाकस के होइन भने चाहिँ परराष्ट्रमै हुनुपर्छ, त्यो देखाउन नचाहेको मात्र होला। नभए पनि चाहिँ नि उसको चाहिँ बालुवाटार जानुपर्छ कि नागार्जुन जानुपर्छ, लिएर आउनु पऱ्यो नि।
राजा महेन्द्रलाई चाहिँ इन्डियाले त्यो 18वटा इन्डियन चेकपोस्ट मध्ये 17वटा चाहिँ राजा महेन्द्रले हटाए। एउटा कारण चाहिँ अब इन्डिया र चीनको भर्खरै युद्ध भएको 1962मा र इन्डियाले आग्रह गर्यो, इन्डियाले युद्ध नराम्रोसँग हार्यो र व्यवस्थापन गर्नको निमित्त एउटा चाहिँ त्यहाँ होस् भन्ने हिसाबले इन्डियाले आग्रह गरेर पत्र लेखिसकेपछि राजा महेन्द्रले चाहिँ अनि त्यो केही समयको निमित्त
यो त भेषबहादुर थापाको पत्र किताब अहिले हालै निस्किएको किताबमै देखाएको छ यो कुरा भने अब यो मर्डर गर्ने त्यो कुरा होइन।
पछि इन्डियाले त्यहाँबाट
पछि त्यो ऊ पर्मानेन्टै बस्न चाह्यो। नेपालले राजाले पनि सधैँको लागि दिया होइन, टेम्पोररी अहिले बस्न देऊ भनेर भन्या हो। अब पछि सेटल भएपछि अनि गर्ने भनेर। अर्कोतर्फ नेपाल र चिनको सीमा सन्धि हुँदा पनि के थियो भन्दाखेरि लिम्पियाधुरा चाहिँ त इन्डिया चाइना नेपाल मिट गर्ने ठाउँ हो। त्यहाँ चाहिँ जहिले पनि सीमाको सन्धि गर्दाखेरि जिरोबाट सुरु गर्छ, 0 पोइन्ट अनि 1 नम्बर पोइन्ट टिङ्करमा, लिपुलेकको टिङ्करमा चाहिँ 1 नम्बर पिलार छ नेपाल र चाइनाको सीमाको। त्यो जिरो कहाँबाट सुरु हुन्छ डिसाइड भएको छैन, किनकि त्यो बेला इन्डिया चाइना सँगै बस्ने ठाउँ अवस्था थिएन। अहिले इन्डिया र चाइनाले गला मिलाएको बेला त अब त्रिपक्षीय वार्ता गरिकन त्रिदेशीय सीमा टुङ्ग्याउँ, यो प्रस्ताव अहिले लानुपर्छ।
त्यो प्रस्ताव
अनि फौज हटाउनुपर्छ वार्ता गर्दाखेरि। वार्ता गर्दा फौज नहटाइकन वार्ता गर्नु भने ह्याक्ला मित्र दिने इन्डियालाई, गनबट डिप्लोमेसी भन्छ त्यसलाई, गनले पेलले। यो संसारभरि यस्तो वार्ता गर्नु पर्यो भने फौज हटाउँछ अनि मात्र वार्ता गर्छ
पहिला फौज हटाउनु पर्यो।
पर्यो। हो, फौज नहटाएको कमजोरीले इन्डियाले चाहिँ नि लोभ गरेर बसिरहेछ,
नेपाल सरकारले जग्गा हाम्रो हो, लिपुलेक क्षेत्र हाम्रो हो भनेर दाबी गरिरहेको छ।
उसको प्रमाणै छैन।
संसदको 2/3 पास पनि गर्यो, तर खास गरी हामीले त्यो जग्गा फिर्ता गर्नको निमित्त चाहिँ इन्डियासँगै पहल गर्नु पर्यो होइन?
पर्छ इन्डियासँग गएर तिनवटा प्रमाणहरू पनि थप गर्छु। एउटा चाहिँ नि सुगौली सन्धिको प्रमाण, दोस्रो हाइड्रोलोजीको प्रमाण। मूल पानी त जहाँबाट ठुलो बङ्गालमा निस्कन्छ त्यहाँ हुन्छ, त्यो तुरतुरे काली नदी नक्कली बनाएर काली मन्दिर बनाएको लिपुलेकलाई मान्यो भने त ल्यान्ड बोर्डर हुन्छ, रिभर बोर्डर हुँदैन
तर अब समस्या अहिले के आयो भने
हाइड्रोलोजीले। अब तेस्रो चाहिँ नि पक्नुहोस् न, पाँचवटा भन्नुहोस् न। तेस्रो चाहिँ नि हाइड्रोलोजी भयो, अनि कार्टोग्राफी मैले भने नि 47 सम्मको सबै नक्साहरूमा चुचे नक्सै छ।
47 सम्मको।
अब त्यो उसमा पनि चाइनाको नक्सामा पनि बेलायतको नक्सामा पनि त्यही छ। खालि इन्डियाले चेन्ज गर्दैमा हुन्छ र एकतर्फै नेपालले त पुनर्स्थापना गर्न चाह्यो। अब अर्को प्रमाण के छ भन्दाखेरि अस्ति हालसालै मर्यो वरिष्ठ पत्रकार भैरव रिसाल, उसले त जनगणना गर्न गएको थियो, जनगणनाको रिपोर्ट छ।
हजुर हजुर।
द्वारिका ढुङ्गेल पहिले सचिव भइसकेका मान्छे, ऊ सिडिओ थियो त्यहाँ गएर चाहिँ नि चौकीहरू राख्ने कुराकानी गर्न गएको छ, त्यहाँको पिपुलसँग प्रशासनिक निरीक्षण गर्न गएको छ। अनि तिरो तिरेको छ नेपाललाई त्यो ठाउँको मान्छेले, चुनावमा भोट हालेको छ। यस्ता कति प्रमाण छ। यसरी त्यस्तो प्रमाण त इन्डियासँग छैन, जबरजस्ती मिच्या मात्र हो। त्यो चाहिँ के छ भन्दाखेरि यसैले प्रमाण हाम्रो हातमा छ, नेपालसँग छ। त्यसैले वार्ताको टेबलमा गएपछि प्रमाण मुख्य हुन्छ, त्यसैले वार्तै गर्नु न त हामीले बाना बनाएर। यसैले तर अब के गर्नु पर्यो त, सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा गएपछि पुटिनसँग पनि भेट्यो आज, भन्नु पर्यो नेपालले कि इन्डिया र चाइना दुवैसँग तिम्रो राम्रो सम्बन्ध छ भने इन्डिया र चाइना दुवैलाई सम्झाउ, सङ्घाई कोअपरेसन अर्गनाइजेसनभित्र सीमा मिच्न दिनु हुँदैन कसैको कसैले, ठुला र सानोलाई हेला गर्नु हुँदैन, नसोधिकन बाटो खोल्नु पाइँदैन। र हामी चाहिँ मध्यस्थता गरिदिन्छौँ आपसमा, सङ्घाई सहयोग सङ्गठनभित्रका कसैको बिचको पनि विवाद पर्यो भने हामीले चाहिँ नि सुल्झाउनको लागि कोसिस गर्छौँ र चाहिँ नि अब भनेर पुटिनसँग गुहार माग्नु पर्यो र चाहिँ इन्डिया चाइना नेपाल मिलेर वार्ता गर्नु पर्यो। र इन्डियालाई के भन्नु पर्यो भन्दाखेरि हिजो चाइनासँग दुश्मनी भएको बेला पो त्यहाँ वाच गर्नु पर्यो, छेक्नु पर्यो भनेर बस्यो। अहिले इन्डिया चाइनासँगै गला मिलाउँछौ भने अब थ्रेट भएन नि, अब त त्यहाँबाट हट्नु हुने बेलामा आयो, किनकि खतरा भएको बेला पो चौकी राखेर बस्ने, खतरा नभएर गला मिलाएको बेला त नेपालसँग पनि सहमति गरेर बाटो खोले त भइहाल्यो, नेपालको लाल पूर्जा हुने गरिकन फौजमा उनीहरूलाई हामी बाटो दिन्छौँ, इन्डियालाई पनि लिपुलेको बाटो बनाएको त्यो बाटो निकालेको हो। यसैले स्ट्राटेजिक सिचुएसनै चेन्ज भएपछि शत्रु मित्र भएपछि हामी पार्टनर भइसक्यौँ, अब हामी राइभल होइन भनेर सी जिनपिङले मोदीलाई भन्यो नि। अब पार्टनर्सहरू राइभल भएको भए, दुश्मन भएको भए पो त्यहाँ चौकी राख्नुपर्छ इन्डियाले। अब मित्र भएपछि किन राख्ने? यसैले अब चेन्जिङ सिनारियो हो इन्डिया चाइनाको बिचले त्यो ठाउँ चाहिँ झन् छोडाउनको लागि चाहिँ उपयुक्त छ। नेपालले उसलाई पुटिनसँग सहयोग माग, त्यो पनि भएन भने ट्रम्पसँग सहयोग माग्नु पर्यो।
नेपालले त्यो भूमि
शान्ति क्षेत्रको प्रस्ताव इन्डियाले नमान्दा पनि अमेरिकाले मानेको थियो, पहिले समर्थन गरेको थियो नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव। त्यो भनेको के इन्डियाको प्रभाव क्षेत्र होइन भने अब एमसिसी गरिसकेपछि ठुलो अब के छ भन्दाखेरि अमेरिका पनि नेपालको चाहिँ एक किसिमले आकाशे नेबर हो, हवाईजहाजबाट 5 मिनटमा आउन सक्छ भने ल्यान्ड नेबर चाहिँ इन्डिया र चाइना हो नेपालको, स्काई नेबर चाहिँ अमेरिका पनि हो। स्काई नेबर र सुपर पावरको काम के हुन्छ भन्दाखेरि क्षेत्रीय पावरहरूले ज्यादती गर्यो भने त्यसलाई रोकिदिने, मोडरेट गरिदिने, दुवैलाई हटप छिटोमिठो नगर भन्नुपर्ने। युक्रेन वारमा वार्ता गराउन जान सक्ने रुस र युक्रेनको बिचमा नेपालको लागि चाहिँ किन वार्ता नगर्ने, नगराउने? यसैले ट्रम्पको सहयोग माग्ने, इयुको सहयोग माग्ने, यहाँ धर्म परिवर्तन क्रिस्चियन बनाउनलाई चाहिँ नि सुभाष नेवाङहरूलाई हात दिएर चाहिँ नि धर्मनिरपेक्ष राज्य बनाउने लगाउने इयुको लगानी यहाँ भएको छ। अहिले चाहिँ नेपालमाथि थिचोमिचो हुँदा चुप लाएर बस्ने बोल भन्नुपर्छ। सबै नेपालका डिप्लोमेटिक रिलेसन भएका कन्ट्री र पावरफुल कन्ट्रीहरूलाई दुवै नेबरहरूलाई सम्झाउन लाउने, अनि त्रिपक्षीय वार्ता गरेर हट भन्ने बाटो दिने हामीले र हाम्रो ओनरसिप राखेर। त्यति भएन भने इन्टरनेसनलाइज गर्नुपर्छ यो इस्युलाई, संयुक्त राष्ट्रसङ्घमा लग्ने, अन्तर्राष्ट्रिय कोर्टमा लग्ने प्रमाणको आधारमा। त्यसको लागि तयार भयो भने मात्र फर्काउन सकिन्छ। मलाई लाग्छ लागि पऱ्यो भने सकिन्छ। किन भन्दाखेरि तिनवटा कारणले इन्डियालाई पनि अहिले आवश्यक भइसक्यो नेपालसँग सम्बन्ध सुधार्ने। किन भयो भन्दाखेरि एक त अमेरिकाको झापड ट्यारिफ रसियासँग तेल राखेकोमा उसलाई चाहिँ नि 50% ट्यारिफ, 25% त पेनाल्टी दिएर फर्का। काश्मीरको इस्युमा इन्डियासँग मिलेको छैन, पाकिस्तानसँग नजिक छ। इन्डिया र पाकिस्तानको अस्ति चाहिँ नि द्वन्द्व भएको बेला टेररिस्टहरू आएर मार्यो काश्मीरको उसमा पहल गाउँ। अब त्यहाँ बेला चाहिँ नि चाइनिज फाइटर्सहरू रकेटहरू अमेरिका पाकिस्तानले युज गरेर चाहिँ नि र ट्रम्पले चाहिँ थर्काएपछि चाहिँ नि इन्डियन फौज हट्नु पर्यो हो भने अब चाहिँ के छ। अनि बङ्गलादेशमा किन हसिना हटायो? यी प्रो इन्डियन भयो, दलाल भयो भनेर त्यो हामी दलाल भएर बस्दैनौँ भनेर हटाएको। श्रीलङ्कामा किन अहिले नयाँ राष्ट्रपति आयो भने एकदम भारत विरोधी राष्ट्रवादी। किन मालदिप्स जस्तो सानो देशमा पनि इन्डियन फौज हट भनेर फर्कायो? अरू अहिले सम्बन्ध सुधारेर मोदी जानु पर्यो भने विभिन्न कारणले पाकिस्तानसँग त दुश्मनी छ, अब मालदिप्सदेखि लिएर श्रीलङ्कादेखि बङ्गलादेश सबैसँग राम्रो छैन, एउटा भुटान बाहेक कसैसँग इन्डियाको राम्रो छैन। वर्ल्ड पावर हुने महत्त्वाकांक्षा राख्ने भारतले छिमेकी नेपाल लगायत छिमेकीसँग सम्बन्ध सुधारेन भने संसारले यसलाई चाहिँ नि सुपर पावर भनेर मान्दैन। यसैले उसको पनि बाध्यता हो नेपालसँग चाहिँ सम्बन्ध सुधार्नु। अर्थात् त्यो सुधार्ने भनेको के हो भन्दाखेरि तिम्रो ठुलो देश त किन भूभागको नेपालको लोभ गर्छौ, गर छोडेर जाऊ हो, ठुलो देशको ठुलो हर्ट हुनु पर्यो र चाहिँ नि यो तिमीहरूलाई विस्तारवाद भू हडप हुने देशको नाममा बदनामी कमाउने होइन, त्यो छोडेर हामीले आफ्नो नेपालको भूमि छोडिदिउँ भनेर नाउँ कमाउने, विश्वास कमाउने छिमेकीहरूसँग। त्यसो भयो भने अनि तिमी राइजिङ सुपर पावर पनि हुन सक्छौ, त्यो भनेर भन्नु पर्यो। यसरी इन्डियाको लागि पनि यो आवश्यकता भएको हुनाले सङ्घाई कोअपरेसन जस्तो ठाउँमा, ब्रिक्स जस्तो ठाउँमा अहिले भएको हुनाले ग्लोबल मल्टिपोलार वर्ल्डको निर्माताहरूमध्ये India, China, Putin, Russia, South Africa, Brazil र त्यसमा अरू केही देशहरू पनि थपिएको हुनाले अब वर्ल्डको मल्टिपोलार वर्ल्डका यी पात्रहरूले साना देशलाई थिचोमिचो होइन, सबैको विश्वास लिएर नयाँ एक्टरको रूपमा वर्ल्डको साउथको चाहिँ हित गर्ने, नेपाल, इन्डिया, चाइना सबै साउथमा परेको हुनाले वेस्टको स्टाइलले प्यानामा क्यानलमा ट्रम्पले झन्डा गाड्न जाने भने जस्तो हाम्रो चाहिँ नि लिपुलेकमा झन्डा इन्डिया चाइनाले गाड्ने होइन। अब जसको भूमि हो उसैको चाहिँ प्रभुत्व त्यहाँ रहनुपर्छ, सार्वभौमता क्षेत्र अखण्ड रहनुपर्छ। यसैले पञ्चशीलको पालना तोड्ने काम गरेर इन्डिया सरह नेपालमा चाइनाले बदनाम कमाउने काम गर्नु हुँदैन। त्यसैले अब ठिक छ, हाम्रो यो तपाईँहरूलाई सहानुभूति समर्थन छ भन्यो, त्यो तर विज्ञप्तिमा उल्लेख गरेका छैन। अब चाहिँ के छ भन्दाखेरि ठिक छ, सङ्घाई कोअपरेसनमा इन्डियाको नै त्यहाँ मोदी भएको बेला किन चिराउने भनेर भनेन होला, तर पहिले पनि सुशील कोइरालाको पालामा पनि यस्तै सन्धि गरेको बेलामा दुईतिर प्रोटेस्ट नोट दिएपछि इन्डियाले जवाब दिएन, चाइनाले चाहिँ तपाईँको प्रमाण छ भने हामी जोड्दैनौँ भने त्यो बेला नजोड्या हो भने अहिले जोड्नु त झनै भएन। यसैले यो अब नेपालले डाइनामिक डिप्लोमेसी, प्र्याग्मेटिक डिप्लोमेसी, देशभक्तिपूर्ण चाहिँ राम्रो सबैको सहयोग विश्वको लिन सक्ने गरिकन चाहिँ कुटनीति सञ्चालन गरिकन त्यो भूमि फिर्ता लिनै पर्छ।
इन्डियाले नेपालको जमिन कसरी मिचिरहेको छ त्यो कुराहरू तपाईँले अहिले उल्लेख गर्नुभयो। अधिकांश कुराहरू सञ्चार माध्यममा आएका पनि छन् र यो लिपुलेककै सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि इन्डियाले जवाफ पनि फर्काएको छ। पहिलो कुरो त लिपुलेक हाम्रो भूभाग हो। 1954 देखि नै हामीले चाहिँ नै चीनसँग व्यापारिक सम्झौता गर्दै आइरहेका छौँ। इन्डियाले त्यसो भनेको छ। नेपालले प्रशस्त प्रमाणहरू, आधारहरू अगाडि सारेर इन्डियासँग वार्ता गर्न खोज्दा इन्डियाले मानेन भने त्यस्तो अवस्थामा के गर्ने त?
अन्तर्राष्ट्रियकरण गर्ने,
अन्तर्राष्ट्रियकरण गर्ने। तपाईँलाई लाग्छ अहिले नेपालमा,
अन्तर्राष्ट्रिय न्यायालयमा जाने, प्रमाणको आधारमा इन्टरनेसनल कोर्टमा जानु पर्यो, युएनमा जानु पर्यो। बेलायतलाई साक्षी राखेर वार्ता गर्नु हुन, किनकि बेलायतले त त्यो बेला लिपुलेक लिम्पियाधुरासम्मको चाहिँ नक्सा तयार गर्ने, सुगौली सन्धि गर्ने त्यो उनीहरू हो नि। नेपालको डिप्लोमेसीमा चाहिँ नि इन्डियालाई टहलाउनलाई त बेलायतलाई मध्यस्थ गराउन लगायो भने हुन्छ, उसलाई साक्षी राखेर गरौँ वार्ता भनेर। यसैले हामीसँग लिगल ब्याटलमा हामी अगाडि बढ्छौँ।
तर तपाईँलाई त्यस्तो लाग्छ नेपालका,
रुल अफ ल वर्ल्डमा के रुल अफ जङ्गली ल, ठुलाले सानालाई मिच्ने। हामी जङ्गली राज चाहँदैनौँ, विश्वमा कानुनी राज चाहन्छौँ, न्यायको पक्षमा हामी छौँ, माग्छौँ भनेर जानु पऱ्यो नि त।
तपाईँलाई त्यस्तो लाग्छ अहिलेको सरकारले अथवा दलहरूले, कङ्ग्रेसले, एमाले, माओवादी लगायतका रासपा सहितका नयाँ दलले यो नेपालको जमिन जो इन्डियाले मिच्दै आइरहेको छ, उपभोग गर्दै आइरहेको छ, इन्डियासँग सिधा वार्ता गर्ने त्यो खालको आँट हिम्मत गर्न सक्ला त तपाईँलाई त्यस्तो लाग्छ?
नगरेको भए सर्वसम्मतिबाट नक्सा किन निकाल्थ्यो? नभएको भए अहिले यो अस्ति हिजो अस्ति मात्र संसदमा किन एउटै भोइस निस्क्यो सत्ता पक्ष र विपक्षको? अहिले एकमत छ, नेपालको जनमत एक पक्ष छ।
त तपाईँले देखिरहनु भयो होला इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो नदिँदाखेरि कति यहाँ तडप्नु पर्यो, कति अप्ठ्यारो परिस्थिति र बारम्बार चाहिँ उसले आग्रह पनि गर्यो। अझै पनि मिति त तय भइसकेका छैन इन्डिया भ्रमणको।
आएर दिइसक्यो त्यहाँको परराष्ट्र सचिव आएर,
दुवै पक्षको तपाईँहरूको पनि अनुकूलता मिलाएर गर्ने भनेर भनेको छ, मिति त तय भइसकेका छैन।
नभए पनि अब निम्ता त दिन आयो नि, बोलाउन आएको, तयारी गर्न आएको हो भनेर त्यहाँको परराष्ट्र सचिवले भने नि, मिश्री
विजय मिश्री परराष्ट्र सचिव,
हो भने अब चाहिँ अब म अब वार्तै गरेन, बोलाउनै बोलाएन, वार्तै गर्न चाहेन भने त झन् उसँग प्रमाण नभएको हुनाले त्यही वार्ता नगरे भन्ने कुरा त संसारलाई देखिन्छ।
नेपाली नेताहरूको त्यस्तो मुटु नै छैन भनेर भनिन्छ। र जो प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो त्यति बेला, जो संसदको 2/3बाट चुच्चे नक्साको विषयमा चाहिने मत पारित गरियो, अनुमोदन गरियो, पुस्तकमा छाप्ने तयारी थियो। कतिपय त केही केही सङ्ख्या त छापिसकेका कुराहरू पनि विज्ञहरूले सार्वजनिक गरेका छन्। पुस्तक छापेर भोलिपल्ट चाहिने बाँड्ने तयारी थियो, त्यसको अघिल्लो रात नै रका चाहिने एउटा टिम आएर सिधै प्रधानमन्त्री ओलीको निवास बालुवाटारमा प्रवेश गर्यो र छापिस भने हामी छोड्दैनौँ भन्ने खालको चाहिने धम्की, मार्ने धम्कीसम्म आयो भन्ने विज्ञहरूले यी कुराहरू उठान गरिरहेका छन्। त्यसपछि ओली हचकचिए डराएर तत्कालै त्यो चाहिने छाप्न रोक्न अथवा वितरण गर्न रोक्नको निमित्त उनले आदेश दिए। यो खालको कुरा आएको छ। नेपाली नेताहरूको त मुटु छैन भन्छन्, गर्न सक्लान् त? इन्डियासँग सिधा आँखा जुदाएर लिपुलेकको विषयमा, लिम्पियाधुराको विषयमा सीमा अधिकांश ठाउँमा चाहिने नेपाल र इन्डियाको सीमा जोडिएका स्थानहरूमा इन्डियाले सिमाना मिचामिचै छ, नेपाली नागरिकहरू त्यहाँ कुटियाकुटै छन्, बस्न सक्ने अवस्था छैन। नेपाल सरकारले एउटा विज्ञप्ति पनि निकाल्न सकेका छैन। गर्न सक्ला त यो?
संसदमा एउटै भोइस छ, चुची नक्सा सबैले मिलेरै पास गरे हो, सक्दैन भन्ने कुरा होइन। इन्डिया पहिले जानुपर्छ प्रधानमन्त्री भएपछि त्यो चाइनै दुईचोटि गइदियो, इन्डिया नगएर नबोलाएर के भयो भनेर इन्डियाले बाध्य भएर बोलाउनु पर्यो हो, ट्रम्पको डनक इन्डियाले खाएपछि। यसैले आफ्नो नेताहरूलाई वार्ता गर्न गएको बेलामा चाहिँ फोटो बोर्ड बनाएर पठाउने यहाँ अनलाइनहरूको त्यो चाहिँ नि विपक्षलाई विदेशलाई फाइदा हुने गरिकन नेताहरूलाई फोटो बनाउने पक्षमा म छैन। म नेताहरूलाई कमजोरी नदेखाऊ, दृढसँग रहो, खुट्टा नकमाऊ भन्ने हो। ब्याकअप गर्नुपर्छ मिडियाले पनि। सबै नेतालाई फोटो बनाएर विदेशको फाइदा हुने काम गर्नु हुँदैन। देशभक्तिमा नचुक भनेर खबरदारी गर्ने हो। म पनि एउटा परराष्ट्रको अध्ययनकर्ता भएको हुनाले भन्छु कि प्रमाण हामीसँग छ, खुट्टा नकमाऊ, द्विपक्षीय वार्ता गरौँ, त्रिपक्षीय वार्ता गरौँ, त्यति भएन भने चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ भन्नुपर्छ।
हजुर हजुर, प्रमाण हामीसँग प्रशस्त छन्, आधारहरू प्रशस्त छन्। आँट हिम्मत चाहिँ चाहियो। हामीसँग प्रशस्त आधार प्रमाणहरू छन्। संयुक्त राष्ट्रसङ्घलाई गुहार्ने, यही बेला चाहिँ रुसका राष्ट्रपतिलाई गुहार्ने भन्न लाउने, यो विषयमा चाहिँ नेपाली नेताहरू चुक्नु हुँदैन।
चुक्या पनि छैन यसपालि। दुई ठाउँमा त भन्यो नि, सी जिनपिङलाई पनि भन्यो, पुटिनलाई पनि भन्यो भने अब चाहिँ के अब हामीले इन्डियालाई पनि भन्नुपर्छ र वार्तै गर्दैन गर्नुहुन्न भन्दिनँ म चाहिँ।
हजुर,
संवादहीनता होइन, संवाद गर्दा डह्रो स्ट्यान्ड राखेर डह्रो प्रमाण जुटाएर कुशल वार्ताद्वारा समाधानतर्फै जानुपर्छ।
तपाईँले भन्नुभयो जस्तो अघि पनि उल्लेख गर्नुभएको थियो, पहिलो कुरा त लिपुलेकबाट कालापानीबाट चाहिँ इन्डियन सेना हटाउनु पर्छ भनेर जो भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि उहाँले त्यो प्रयास गर्नुभयो भने त नेपाली जनताले पत्याउँछन् पनि होला। इन्डियालाई एउटा कूटनीतिक चाहिँ नोट लेखेर त्यो भूमि हाम्रो हो, प्रशस्त आधारहरू छन् र त्यहाँबाट तपाईँहरू हट्नुहोस् भनेर एउटा कूटनीतिक नोट लेख्न सक्नु होला त? केपी शर्मा ओलीको त्यो आँट होला त भने
किन नहुनु?
अहिलेसम्म खोइ देखिएन त्यस्तो आँट।
नाकाबन्दी नेपालमा लगाएको बेला चाइना गएर ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट उहाँले गरे होइन र? अब फेरि ल्यान्डलक यो चाहिँ के नाकाबन्दी गर्नै नसक्ने इन्डियालाई बनाइसक्यो, किनकि बिआरआईमा नेपालले सही गरिसक्यो। अल्टरनेटिभ पोर्ट हामीले पाउने भयौँ। जापानको सामान, कोरियाको सामान त चाइना भएर नेपाल आइपुगेको छ। अहिले त्यो हिम नदी फुटेर रोकिया मात्र हो भने हामीले त नाका पाइसक्यौँ। यसैले नेपाल अब ल्यान्ड लक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्रीको अपरेट गरेको छ। यसैले यहाँ दादागिरी अब चल्दैन,
इन्डियाको दादागिरी नेपालमा चल्दैन। अब
चल्दैन, चल्दैन। हामी दादागिरी नगर असल मित्र भएर बस्न तयार छौँ।
एक अर्कोको सद्भावना बिचमा कायम राखेर अगाडि बढ्न चाहन्छौँ। हामीले इन्डिया र चाइना राम्रो क्लोज भएकोमा खुसियाली मनाउँछौँ र त्यसमा नेपाललाई पनि सामेल गरेर नेपाल इन्डिया चाइना मिलेर दुइटैको रेलले नेपालमा जोडिएर अझ चाहिँ नि उहाँ लुम्बिनीसम्म रसुवागढीको रेल पुग्यो भने बुद्धको चार धाममध्ये एउटा धाम मात्र लुम्बिनी नेपालको। अब लुम्बिनी आएपछि तीन धाम पनि बुद्धको जाउँ, यो चाहिँ कुशीनारा, बोधगया र सारनाथ जाउँ भन्यो भने त्यो चाइनिज रेलले नेपाल आउने लुम्बिनी आउने चाइनिज रेलको 3 डोबर फाइदा इन्डियाले उठाउँछ। अनि अमेरिकालाई खुसी गर्नलाई आफूले 3 डोबर फाइदा हुने काम इन्डियालाई फाइदा हुने काममा रोक्ने, आफ्नै खुट्टामा बन्छो र हाल्ने, त्यस्तो मूर्खता नगर। अब इन्डिया चाइना नेपाल जोडिनुपर्छ, मिल्नुपर्छ, एकले अर्काको भूमि हडप्ने होइन। त्यो फर्काएर सौहार्दतामा चाहिँ यो सम्बन्धलाई उच्च स्तरमा बढाउनुपर्छ र इन्डियालाई पनि बिग पावर हो, चाइना पनि बिग पावर हो, तिमीहरूको बिग पावर र प्रस्पेरिटी अर्कालाई चाहिँ खतरामा पार्ने होइन, त्यो त अर्कोलाई पनि उठाउने हो, आफ्ना साना छिमेकीलाई पनि भन्ने यसको नयाँ चाहिँ कूटनीतिक सम्बन्धको नयाँ अध्याय उगार्ने अवसरको रूपमा सङ्घाई कोअपरेसनको स्पिरिट लागू होस्।
अन्त्यमा निष्कर्षमा छोटकरीमा भनिदिनुहोस् त, जो अहिले यो लिपुलेकको विषयमा चीन चाहिँ इन्डियासँग गएर हात मिलायो मिल्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले जो लिपुलेकको विषयमा आपत्ति जनाएको कुरा आएको छ र सीको जवाफ चाहिँ अब त्यसमा यदि तपाईहरूको त्यो भूमि हो भने प्रशस्त प्रमाण आधारहरू अगाडि सार्नुहोस्, त्यसको निमित्त चीनले सहयोग गर्छ भन्ने खालको जवाफ के कारणले दिएन र इन्डियासँगै चाहिँ इन्डियालाई नै हातमा लिनुहोस् अथवा इन्डियालाई विश्वासमा लिनुहोस् किन भन्यो त्यसो भए?
मैले अघि भने किन भन्यो भन्दाखेरि अमेरिकासँग इन्डियाको पनि पर्या छ, चाइनाको पनि पर्या छ, त्यसैले दुईवटा वार फ्रन्ट गर्छ त सी जिनपिङ जस्तो पाको नेताले।
कारण त्यही हो, कारणै त्यही हो, इन्डियासँग अहिले लिपुलेकमा हात मिलाउनुको कारण त्यति हो।
अहिले चाहिँ नि दुवै राष्ट्र अमेरिका पीडित भएको हुनाले दुवै राष्ट्र चाहिँ नि साम्राज्यवादी प्रभुत्ववाद होइन, दक्षिण दक्षिण मिलेर बहुध्रुवीय नयाँ विश्व व्यवस्था हुर्काऊ, हामी पनि ब्याकअप गर्छौँ। हामी यिनीहरूको बिचमा झगडा गराएर सुरक्षित होइन, यिनीहरूको बिचमा मेलमिलाप भयो भने साना छिमेकीले पनि चाहिँ निर्धक्क बस्न सक्ने स्थिति पैदा होस्। यो नै चाहिँ सङ्घाई सहयोग शिखर सम्मेलनबाट पालना गर्नुपर्ने चाहिँ मुख्य पाठ हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार, यो उमेरमा पनि आफ्ना विचारहरू राष्ट्रको पक्षमा रहेर स्पष्ट रूपमा राखिदिनु भयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
र मेरो पनि धन्यवाद विचार राख्ने अवसर दिनुभएकोमा।